यो क्वेसनमा चाहिँ अलिकति जटिल खालको छ। यो क्वेसनको चाहिँ तपाईले अलिकति सोच्नै पर्ने हुन्छ। तर यस्तो खालको क्वेसन तपाईले दुई चारवटा गरिसकेपछि चाहिँ अलिकति सजिलो हुन्छ। सो यसमा भनेको हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि फर्स्ट अफ अल हामीले यो रुटलाई चाहिँ हटाउने कोसिस गर्नुपर्छ। कसरी हट्न सकिन्छ भन्ने चाहिँ हामीले बुझ्दै जानुपर्ने हुन्छ। सो मैले तपाईलाई एक दुईटा योभन्दा अगाडि पनि भनिसकेको थिएँ कि जस्तो इक्जाम्पल यो रुट हटाउने भनेको चाहिँ जस्तो मानव रुटभित्र 4 छ भने हामीले रुटभित्रको चाहिँ 2 स्क्वायर यसरी बनाउन सक्यो भने यसरी बनाउन सकिन्छ हैन। अब यो स्क्वायर भयो भने यो रुटलाई चाहिँ क्यान्सल हुन्छ र फाइनली हामीले 2 लेख्न सकिन्छ। सो यो तरिकाले हामीले यो रुट चाहिँ हटाउन सकिन्छ। त्यसैले अब हाम्रो ध्यान भनेको चाहिँ यो भित्रको टर्मलाई चाहिँ हामीले एज अ स्क्वायरको रूपमा चाहिँ हामीले एक्सप्रेस गर्न सक्यो भने चाहिँ हामीले यो रुट चाहिँ हटाउन सक्ने रहेछ। सो त्यसैले अब हामी यसमा के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन लेखेर हियर लेख्छु र एलएचएस लेखेर म तपाईँलाई एलएचएसमा जे छ त्यो लेख्छु। फर्स्ट स्टेपमा चाहिँ 1 माइनस साइन ए। अब जस्तो यो पछि के गर्ने त भन्दाखेरि मैले तपाईलाई योभन्दा अगाडिको एक दुईटाकोमा पनि इम्प्लिमेन्ट गरेको छ कि हामीले यसमा जे छ जस्तो 1 माइनस साइन ए छ भने हामीले अब रुटभित्रै तलमाथि के गर्ने भन्दाखेरि sine A 1 minus sine A छ। अब यो तलमाथि भनेको ठ्याक्कै यो माइनसलाई हामीले पोजिटिभ बनाएर चाहिँ 1 plus sine A 1 plus sine एले चाहिँ हामीले यसरी मल्टिप्लाई गर्ने। फर्स्ट स्टेपमा चाहिँ हामीले यस्तो गर्न सकिन्छ। अब यहाँ तपाईँले हेर्नुहोस् के हुन्छ भन्दाखेरि 1 प्लस साइन ए यहाँ छ, यहाँ पनि 1 प्लस साइन ए छ। अब यसबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि 1 plus sine A 1 plus sine A भनेको चाहिँ 1 प्लस साइन ए को होल स्क्वायर यसरी लेख्न सकिन्छ। अब तल भनेको हामीले के गर्ने भन्दाखेरि 1 plus sine A 1 minus sine A, यो भनेको हाम्रो के हो त भन्दाखेरि मैले तपाईँले बारम्बार भनिसकेको छ कि यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा यो भनेको A plus B A minus B, A plus B A minus B भनेको अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्नु पर्दा ए स्क्वायर भनेको 1 स्क्वायर, बी स्क्वायर भनेको साइन स्क्वायर ए हुन्छ हाम्रो। अब हामी फेरि जस्ताको तस्तै लेख्छौँ, 1 प्लस साइन ए को होल स्क्वायर यसरी लेख्छौँ। अब यहाँ भनेको 1 प्लस साइनको रूपमा हाम्रो के थियो त भन्दाखेरि पाइथागोरस हाम्रो रिलेसनमा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि sine square theta plus cos square theta equal to 1 छ। अब यहाँ के छ त भन्दाखेरि 1 माइनस साइन स्क्वायर थिटा छ, ए छ भनेको अब यो कस स्क्वायर थिटालाई यता लेफ्ट साइडमा राखेर हामीले 1 माइनस साइन स्क्वायर थिटा यसरी लेख्न सक्छौँ। 1 माइनस साइन स्क्वायर थिटा भनेको हामीले अब के लेख्न सक्छौँ भन्दाखेरि कस स्क्वायर ए यसरी लेख्न सक्छौँ। सो अब यहाँ तल पनि माथि पनि यसरी स्क्वायरको रूपमा आइसकेपछि अब हामीले रुट चाहिँ हटाउन मिल्छ भनेको अब 1 प्लस साइन ए लेख्ने डिभाइड कस यसरी लेख्ने, हामीले ठ्याक्क रुट चाहिँ हटाउँछौँ र सो अब हामीले यति गरिसकेपछि हाम्रो के छ त राइट साइडमा भन्दाखेरि sec A plus tan A छ। अब हामी के गर्न सक्छौँ भन्दाखेरि sec A plus tan A भनेको चाहिँ सेक ए भनेको के हो त भन्दाखेरि रेसिप्रोकल रिलेसनमा तपाईलाई थाहा छँदैछ सेक थिटा भनेको चाहिँ 1 बाई कस थिटा हुन्थ्यो। सो अब हामीले यहाँ टुक्र्याउँदाखेरि जस्तो 1 by cos A plus sine A by cos A गर्न मिल्छ यसलाई टुक्र्याउन यसरी। 1 बाई कस ए भनेको हामी के लेख्न सक्छौँ, यो रेसिप्रोकल अनुसार चाहिँ हामी सेक ए यसरी लेख्न मिल्छ। अब साइन बाई कस भनेको त तपाईलाई थाहा छँदैछ, यो भनेको ट्यान थिटा भनेको sine theta by cos theta हुन्छ भनेर। सो अब हामी के लेख्न सक्छौँ भन्दाखेरि ट्यान ए यसरी लेख्न सक्छौँ। सो हाम्रो राइट साइडमा आउनुपर्ने के थियो त भन्दाखेरि sec A plus tan A थियो। अब हामीले ल्याइसक्यो के त भन्दाखेरि sec A plus tan A. So अब हामीले इक्वल टु यसरी राइट आरएचएस लेख्न सकिन्छ। देयरफोर अथवा हेन्स लेख्नुहोस् यसरी प्रुफ भनेर यसरी हामीले एन्सर लेख्न सकिन्छ। सो यो तरिका अपनाएर चाहिँ तपाईँले फर्स्ट स्टेपमा रुट फाल्नुहोस्। रुट फाल्ने तरिका भनेको मैले तपाईँले यहाँ बताइसकेँ, यो 1 माइनस साइन ए हुँदाखेरि हामीले 1 प्लस साइन ए चाहिँ तलमाथि यसरी मल्टिप्लाई गर्नुहोस्। सो यसरी तपाईँले यस्तो खालको क्वेसनको चाहिँ प्रुफ गर्न सक्नुहुन्छ। सो त्यसै गरी झन्नै उस्तै उस्तै खालको क्वेसनहरू म फेरि तपाईँलाई गर्छु। नम्बर 2 मा भनेको चाहिँ root 1 minus cos A 1 plus cos A equal to cosec A minus cot A। अब यो क्वेसन पनि हामीले ठ्याक्क योभन्दा अगाडिको जुन 1 नम्बरमा गरेको छ यही कुरालाई चाहिँ हामी फलो गर्छौँ। सो फर्स्ट स्टेपमा हामी सोलुसन लेख्छौँ। सोलुसन लेखेर हियर लेख्छु, एलएचएस लेखेर equal to 1 minus cos A 1 plus cos A। अब यसमा भनेको हामी रुटभित्र गएर फेरि 1 minus cos A 1 plus cos A छ इन्टु हामी के गर्छौँ भन्दाखेरि 1 प्लस cos A छ, हामी के गर्ने भन्दाखेरि 1 minus cos A divide 1 minus cos A, यसरी तलमाथि एउटै त्यसले चाहिँ हामी मल्टिप्लाई गर्छौँ। अब यसलाई यसरी क्लोज गर्नुहोस् तपाईँले। अब यहाँ के हुन्छ भन्दाखेरि माथिल्लो भनेको चाहिँ 1 minus cos A 1 minus cos A भनेको चाहिँ 1 माइनस cos A को होल स्क्वायर यसरी लेख्न मिल्छ। अब डिभाइड भनेको चाहिँ a plus b a minus b भने जस्तै हो। योभन्दा अगाडि पनि मैले भनिसकेको छ कि a square minus b स्क्वायरको फर्मुला भनेको a plus b a minus b। अब यो a plus b a minus b को फर्ममा आएको हुनाले हामीले a square minus b स्क्वायरको फर्ममा चाहिँ यो लेख्नुपर्ने हुन्छ। सो अब हामीले a square भनेको हाम्रो 1 स्क्वायर भइहाल्यो, माइनस b square भनेको cos square a यसरी लेख्ने हो। अब हामीलाई के थाहा छ त भन्दाखेरि फेरि sin square theta plus cos square theta equal to 1 छ। अब यहाँ 1 माइनस cos square a छ भनेपछि हामीले sin square theta equal to 1 minus cos square theta यो फर्ममा चाहिँ हामीले लेख्नु पर्यो। सो अब 1 माइनस cos square theta भनेको हामीले के लेख्न सकिन्छ भन्दाखेरि अब 1 माइनस cos a को होल स्क्वायर डिभाइड भनेको अब हामीले sin square a यसरी लेख्न सक्छौँ। यहाँ sin square theta छ, यहाँ चाहिँ ए एङ्गल भएको भएर चाहिँ हामीले sin square a चाहिँ लेख्न सकिन्छ। अब यहाँ पनि स्क्वायर, माथि पनि स्क्वायर, तल पनि स्क्वायर भइसकेपछि हामीले एकैचोटि अब यो रुटलाई चाहिँ हटाएर 1 minus cos A by sin A यसरी लेख्छौँ, equal to 1 by sin A minus cos A by sin A यसरी लेख्छौँ। अब 1 बाई sin A भनेको के हुन्छ भन्दाखेरि रेसिप्रोकल रिलेसनबाट चाहिँ हामीले cosec A यसरी लेख्न सक्छौँ, माइनस यो भनेको cos by sin भनेको चाहिँ यो भनेको cot A हुन्छ। सो हाम्रो तपाईँले यहाँ हेर्नुभयो भने राइट साइडमा चाहिँ cosec A minus cot A चाहिँ हाम्रो राइट साइडमा छ, cosec A minus cot A यो भनेको इक्वल टु हामी के लेख्छौँ भन्दाखेरि RHS यसरी लेख्न सक्छौँ, हेन्स प्रुफ भनेर हामी यसरी लेख्न सक्छौँ। सो यसरी हामीले यस्तो खालको क्वेसनको चाहिँ यो तरिका अपनाएर चाहिँ प्रुफ गर्न सकिन्छ। सो तपाईँलाई एक्सर्साइजको लागि चाहिँ म तपाईँलाई एउटा क्वेसन चाहिँ यहाँ छोडिदिन्छु। एकदमै सजिलो छ यो, यस्तै खालको छ क्वेसन। रुटभित्र चाहिँ 1 minus sin A 1 plus sin A छ equal to sec A minus tan A छ। अब यो तपाईँले प्रुभ गरेर हेर्नुहोस्। सो यसमा पनि ठ्याक्कै यही हामीले 1 र 2 मा फलो गरेको कुरालाई चाहिँ तपाईँ फलो गर्नुहोस् र यसमा अब तपाईँले प्र्याक्टिस गर्दा अलिक भएन भने कमेन्टमा लेख्न सक्नुहुन्छ। म यसको पनि छुट्टै एउटा डेडिकेटेड भिडियो चाहिँ बनाउने छु यदि तपाईँलाई आएन भने है। एनिवे अब नम्बर 2 पछाडि अब हामी नम्बर 3 मा अर्को इम्पोर्टेन्ट क्वेसनतिर जान्छौँ। नम्बर 3 मा नम्बर 3 मा क्वेसन कस्तो छ भन्दाखेरि 1 प्लस साइन थिटा छ, 1 माइनस साइन थिटा छ equal to sec theta plus tan थिटाको whole square छ, sec theta plus tan theta. Anyway, अब हामीले यसलाई कसरी गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा म तपाईँलाई बेसिक स्टेप चाहिँ यहाँ लेख्छु। पहिला हियर लेखेर एलएचएस लेख्छु equal to 1 plus tan theta 1 minus sorry 1 plus sine theta 1 minus sine theta। कहिलेकाहीँ बोली र लेखाइमा मिल्दैन। एनिवे, अब हामीले यसमा भनेको मैले तपाईँले सुरुमै पनि धेरै क्वेसनहरूमा बताइसकेको छु कि हामीले अब आरएचएसमा आएको कुरालाई चाहिँ अब राइट साइडमा आएको कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। जस्तो अब यो हेर्दाखेरि अब कसरी गर्ने यो भयो, जस्तो यो तरिकै अलि बुझिराखेको हुँदैन कि कसरी गर्ने के गर्ने भन्ने कुरा। तर तपाईँले राइट साइडमा आएको कुरालाई चाहिँ तपाईँले कन्सिडर गर्नुभयो भने, अलिकति एनालाइसिस गर्नुभयो भने यो अलिकति क्लुज चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तो हामीले यो राइट साइडमा हेर्नुभयो भने जस्तो सेक भनेको तपाईँले के लेख्न सक्नुहुन्छ, कस लेख्न सक्नुहुन्छ, 1 बाई कस थिटा हैन, प्लस यो ट्यान भनेको 1 sine by sine theta by cos theta। अब यो होल स्क्वायर त भइहाल्यो हैन। अब यो जस्ट रफ हो हैन, कपीमा पनि तपाईँले लेख्नु पर्दैन, पछि मेट्नुहोस् बरु। अब यहाँ भनेको cos theta 1 plus sine theta हुन्छ, यसको होल स्क्वायर। हामीले यो लेफ्ट साइडको यति टर्मलाई चाहिँ यो फर्मेटमा चाहिँ हामीले ल्याउन सक्यो भने 1 प्लस साइनको 1 प्लस साइन बाई कस थिटाको होल स्क्वायरको फर्ममा चाहिँ ल्याउन सक्यो भने हामीले यो रिभर्स प्रोसेस अपनाएर चाहिँ हामीले आरएचएस चाहिँ निकाल्न सकिन्छ। अब के गर्ने भन्दाखेरि 1 प्लस साइन थिटा त हामीसँग छँदैछ। अब फेरि यही आउनलाई हामीले के गर्ने भन्दाखेरि मैले योभन्दा अगाडिको रुटको केसमा पनि तपाईँलाई बताएको थिएँ। So 1 plus sine theta 1 minus sine theta। अब के गर्ने थियो भन्दाखेरि 1 minus sine theta हुँदाखेरि 1 plus sine theta 1 plus sine theta यसरी गर्न मिल्छ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि जस्तो 1 minus cos theta 1 plus cos theta A हुँदाखेरि 1 माइनस कस ए गरेर चाहिँ हामीले तलमाथि मल्टिप्लाई गरेको थियो। अब सेम त्यही कुरा चाहिँ हामीले यसमा पनि इम्प्लिमेन्ट गरेका छौँ। सो अब हामीले के लेख्न मिल्छ भन्दाखेरि a plus sorry 1 plus sine थिटाको चाहिँ हामीले होल स्क्वायर लेख्न मिल्छ। सो अब 1 प्लस साइनको चाहिँ होल स्क्वायर यहाँ छ हैन, यो एउटा फर्म त आयो, तर हामीले तलको टर्म भनेको चाहिँ कस थिटाको होल स्क्वायर कस स्क्वायर थिटा चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। सो अब यहाँ तपाईँले एकचोटि विचार गर्नुहोस्, यो भनेको a plus b a minus बीको फर्ममा छ। अब मैले तपाईँलाई बारम्बार भनिसकेको छ कि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ यो आएको छ, a plus b a minus b। यो फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ। अब यस पछाडि भनेको हामीले a plus a square minus b स्क्वायरको फर्ममा लाँदाखेरि ए स्क्वायर भनेको 1 स्क्वायर माइनस बी स्क्वायर भनेको चाहिँ साइन स्क्वायर थिटा। अब यसबाट फेरि हामी के गर्ने भन्दाखेरि 1 प्लस साइन स्क्वायर थिटाको होल स्क्वायर जस्ताको तस्तै, अब यो 1 minus sine square theta 1 minus sine square 1 minus sine square theta भनेको के हो त भन्दाखेरि साइनको कुरा के थियो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ sine square theta plus cos square theta equal to 1। अब यो भनेको जस्तो 1 माइनस साइन स्क्वायरको रूपमा लेख्नु पर्दाखेरि हामीले कस स्क्वायर थिटा जस्ताको तस्तै 1 माइनस साइन स्क्वायर थिटा चाहिँ राइट साइडमा लगेर 1 माइनस साइन स्क्वायर थिटा र कस स्क्वायर थिटा चाहिँ हामीले यहाँ यसरी लेख्न सकिन्छ। अब 1 प्लस साइन स्क्वायर साइन थिटाको होल स्क्वायर डिभाइड हामीले कस स्क्वायर थिटा यसरी लेख्न सकिन्छ। अब हामीले भनेको जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1 plus sine theta by cos थिटाको whole स्क्वायरको फर्ममा चाहिँ हामीले पहिला लगेर अब यो रिभर्स अर्डरमा चाहिँ हामीले यसरी लानु पर्यो। अब यहाँ पनि स्क्वायर छ, यहाँ पनि स्क्वायर भएको हुनाले अब हामीले मजाले के लेख्न सक्छौँ भन्दाखेरि 1 plus sine theta by cos थिटाको whole square यसरी लेख्न मिल्छ। अब हामीले रिभर्स अर्डरमा जानु पर्यो। अब यो भनेको हामी के गर्ने भन्दाखेरि टुक्राउने भित्रभित्रै भनेको 1 by cos theta plus sine theta by cos theta यसरी हामीले टुक्राउने। अब 1 बाई कस भनेको तपाईँलाई थाहा छँदैछ, रेसिप्रोकल रिलेसनमा चाहिँ यो भनेको चाहिँ सेक थिटा हो। साइन बाई कस भनेको चाहिँ तपाईँलाई थाहा छँदैछ, यो भनेको ट्यान थिटा हो, यसको होल स्क्वायर त छँदैछ। अब हाम्रो राइट साइडमा के थियो त भन्दाखेरि सेक थिटा प्लस ट्यान थिटाको होल स्क्वायर थियो। अब हामीले त्यही कुरा चाहिँ राइट साइडमा ल्याएको छ भनेपछि अब हामीले के लेख्न मिल्छ भन्दाखेरि आरएचएस लेख्न मिल्छ, हेन्स प्रुफ भनेर यसरी लेख्न मिल्छ। नम्बर 3 पछाडि हामी नम्बर 4 मा जान्छौँ। नम्बर 4 मा क्वेसन कस्तो छ भन्दाखेरि साइनको पावर 4 थिटा माइनस कसको power 4 theta sine theta plus cos theta equal to sine theta minus cos थिटामा चाहिँ हामीले इक्वल बनाउनु पर्नेछ। सो यसमा हामीले फर्स्ट स्टेपमा भनेको सिम्पली म स्टेप्सहरू लेख्छु, सोलुसन लेखेर हियर लेख्छु, एलएचएस लेखेर साइनको पावर 4 थिटा माइनस कसको power 4 theta divide sine theta plus cos theta यसरी लेख्छु। अब यसमा भनेको चाहिँ अलिकति त्यस्तो केही गर्नुपर्ने कुरा छैन, हामीले जस्तो टुक्राउनु पर्ने त्यस्तो केही पनि छैन। सिम्पली भनेको हामीले फर्मुलामा लानु पर्यो। अब जस्तै फर्मुला हामीलाई के थाहा छ त भन्दाखेरि मैले बारम्बार भनिसकेको छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला चाहिँ हुन्छ। अब यो कुरालाई हामीले साइनको पावर 4लाई चाहिँ हामीले स्क्वायरको फर्ममा चाहिँ लाँदाखेरि साइन स्क्वायर थिटाको होल स्क्वायर हुन्छ, यो भनेको माइनस कस स्क्वायर थिटाको होल स्क्वायर हुन्छ, divided sine theta plus cos theta भइहाल्यो। अब यो फर्मुला तपाईँलाई थाहा छँदैछ, मैले धेरैचोटि भनिसकेको छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको चाहिँ a plus b into a minus b हुन्छ। सो अब यसमा भनेको अब हामीले हेर्ने भनेको यो a plus b a minus बीको रूपमा चाहिँ लेख्नु पर्यो। साइन ए प्लस बी भनेको sine square theta plus cos square theta, a plus b, त्यसै गरी ए माइनस बी भनेको फेरि हामी sine square theta minus cos square थिटाको रूपमा यसरी लेख्छौँ र डिभाइडेड भनेको sine theta plus cos theta यसरी लेख्छौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि sine square theta plus cos square theta भनेको 1 हुन्छ। सो त्यसैले हामी 1 लेख्दैनौँ र बाँकी रहेको कुरा भनेको sine square theta plus sorry minus cos square theta लेख्छौँ, divided sine theta plus cos theta यसरी लेख्छौँ। अब फेरि पनि हामी के गर्छौँ भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ लान्छौँ। अब यो भनेको ए भनेको साइन थिटाको रूपमा छ, sine theta plus cos theta sine theta minus cos theta divided sine theta plus cos theta भनेको अब sine theta plus cos theta यहाँ छ, यहाँ पनि उस्तै भएको हुनाले हामी यसरी काट्छौँ र बाँकी रहेको कुरा भनेको हाम्रो के छ, sine theta minus cos theta छ। Sine theta minus cos theta हाम्रो के छ त भन्दाखेरि राइट साइडमा छ। सो अब हामी के लेख्न सक्छौँ भन्दाखेरि यो भनेको आरएचएस यसरी लेख्न सक्छौँ, हेन्स प्रुफ भनेर हामी यसरी लेख्न सक्छौँ। त्यो नम्बर 4 पछाडि अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ नम्बर 5 मा छ। क्वेसन कस्तो खालको छ भने 1 माइनस कसको पावर 4 थिटा साइनको power 4 theta equal to 1 plus 2 cot square theta छ। अब यस्तो खालको क्वेसन हुँदाखेरि अब हामीले के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन लेख्छौँ, त्यस पछाडि हियर लेखेर एलएचएस लेख्छौँ।
1 minus cos 4 theta by साइनको power 4 theta यसरी लेख्छौँ। सो यसमा महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दाखेरि हामीले बुझ्नुपर्ने भनेको हाम्रो एलएचएसमा चाहिँ 4 छ, पावर 4 छ, तर यसमा चाहिँ के छ त भन्दाखेरि पावर अथवा स्क्वायर मात्र छ भनौँ हैन। अब हाम्रो ध्यान भनेको चाहिँ यताको पावरलाई पनि हामीले चाहिँ घटाउँदै स्क्वायरको रूपमा चाहिँ कन्भर्ट गर्नु पर्यो। सो त्यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि 1 स्क्वायर यसरी लेख्न सकिन्छ हैन। हामीले फर्मुलामा लानको लागि 1 स्क्वायर अनि त्यसै गरी यो कसको पावर 4 भनेको चाहिँ कस स्क्वायर थिटाको होल स्क्वायर यसरी लेख्न सक्छौँ। अब तल भनेको साइनको पावर 4लाई हामी यो स्टेपमा जस्ताको तस्तै लेख्छौँ। अब यो भनेको अब हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला फेरि हामीले युज गर्नुपर्ने हुन्छ। सो यो चाहिँ धेरै यो ट्रिगोनोमेट्रीमा चाहिँ धेरैचोटि आउँछ यो, त्यसैले तपाईँले याद गर्नुपर्ने हुन्छ। A plus B A minus B होइन। ए प्लस बी भनेको 1, ए भनेको बी भनेको प्लस कस स्क्वायर थिटा, त्यसै गरी A minus B 1 minus cos square theta यस्तो खालको हुन्छ। साइनको पावर 4लाई हामी अहिले जस्ताको तस्तै लेख्छौँ यो स्टेपमा। अब यहाँ पुगिसकेपछि के गर्ने भन्दाखेरि अब रिलेसन के छ त यो A plus B A plus cos square theta अथवा ए माइनस कस स्क्वायर थिटाको चाहिँ अर्को फर्ममा चाहिँ साइनको फर्ममा लानको लागि हामी के गर्ने भन्दाखेरि sine square theta plus cos square theta equal to 1 हामीलाई थाहा छ यो। अब यहाँ भनेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1 प्लस कस स्क्वायर छ। अब यो फर्म चाहिँ हामीले चेन्ज गर्न मिल्दैन। जस्तो अब मेनली भनेको sine square theta equal to 1 minus cos square theta, यो मात्र हामीले चेन्ज गर्न मिल्छ। त्यसैले 1 प्लस कस स्क्वायर थिटालाई जस्ताको तस्तै राखौँ र यो टर्मलाई चाहिँ 1 माइनस कस स्क्वायर थिटा भनेको चाहिँ 1 माइनस कस स्क्वायर थिटा भनेको चाहिँ साइन स्क्वायर थिटा यसरी लेखौँ। अब यो भनेको तल के गर्नु भन्दाखेरि अब यहाँ साइन स्क्वायर थिटा आइसकेको भएर हामीले काट्नलाई अलि सजिलो होस् भनेर साइनको पावर 4लाई चाहिँ हामीले साइन स्क्वायर थिटा अनि त्यसै गरी साइन स्क्वायर थिटामा चाहिँ हामी यसरी टुक्राइदियौँ, यो इन्टु 1 लेखौँ। सो यसरी गर्दाखेरि हामीलाई यसरी काट्न सजिलो भयो। सो अब यो स्टेपमा हामी के गरौँ भन्दाखेरि बाँकी रहेको कुरालाई चाहिँ हामी यसरी लेखौँ, sine square theta by 1 plus cos square theta by sine square theta भयो। अब यो भनेको हाम्रो लेफ्ट साइडको कुरा पनि के भयो त भन्दाखेरि स्क्वायरको फर्ममा चाहिँ हाम्रो कन्भर्ट भयो। जस्तो यहाँ हाम्रो राइट साइडमा के छ त स्क्वायरको फर्ममा छ। सो अब हामीले के गर्ने भन्दाखेरि यहाँ 1 प्लस 2 कट स्क्वायर चाहिँ थिटा ल्याउनको लागि हामी के गर्ने भन्दाखेरि फर्स्ट अफ अल हामीले कटको लागि के छ त भन्दाखेरि त्यो पनि हामीले धेरै बुझ्नुपर्ने हुन्छ। कट भनेको नि अब cos theta by sine theta भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। अब यो हामीलाई टुक्राइदियो भने चाहिँ हामीले कट स्क्वायर थिटा चाहिँ अभियसली ल्याउन सक्ने रहेछ। त्यसैले 1 बाई साइन स्क्वायर थिटालाई यसरी टुक्राइदियौँ अनि त्यसै गरी cos square theta by sine square थिटालाई यसरी टुक्राइदियो हैन। अब हामीले 1 बाई साइन स्क्वायर थिटा भनेको हाम्रो रेसिप्रोकल रिलेसन अनुसार चाहिँ हामी के लेख्न सक्छौँ भन्दाखेरि कसेक स्क्वायर थिटा यसरी लेख्न सक्छौँ। कस बाई साइन भनेको चाहिँ कट स्क्वायर यसरी लेख्न सकिन्छ। अब हाम्रो यहाँ एउटा कट त आइसकेको छ, यहाँ कति छ भन्दा 2 कट स्क्वायर छ। अब 1 प्लस 2 कट स्क्वायर छ, हाम्रो एउटा कट आइसकेको छ। अब हामीले भनेको यो कसेकलाई पनि कसेक स्क्वायर थिटालाई पनि हामीले 1 पनि आउनु पर्यो अनि त्यसै गरी एउटा कट पनि आउने हिसाबमा चाहिँ कसरी टुक्राउन सकिन्छ भन्ने कुरा चाहिँ खोतल्नु पर्यो। सो अब कसेक स्क्वायरसँग चाहिँ कसेक स्क्वायर थिटासँग चाहिँ हुने खालको फर्मुला के छ त भन्दाखेरि मैले तपाईँलाई योभन्दा अगाडि पनि धेरै ठाउँमा गरिसकेको छ कि यो भनेको चाहिँ जस्तो पाइथागोरस रिलेसनमा चाहिँ हामीलाई थाहा छ cosec square theta minus cot square theta equal to 1 हैन। अब त्यसैले अब हामीले cosec square theta equal to 1 plus cot square theta यति कुरा चाहिँ हामीले लेख्न सकिन्छ। सो हामीले चाहेको कुरा पनि त्यति नै हो। त्यसैले हामीले कसेक स्क्वायर थिटाको ठाउँमा 1 प्लस कट स्क्वायर थिटा लेख्न सक्छौँ, कट स्क्वायर थिटा यसरी लेख्न सक्छौँ। सो यो भनेको 1 plus cot square theta cot square theta भनेको 2 कट स्क्वायर थिटा यसरी लेख्न सक्छौँ। सो अब के छ त हाम्रो राइट साइडमा भन्दाखेरि 1 plus 2 cot square theta, यहाँ पनि के छ त भन्दाखेरि 1 plus 2 cot square theta छ। अब हामीले के लेख्न पाइयो भन्दाखेरि इक्वल टु आरएचएस यसरी लेख्न पाइयो। अब हेन्स फाइनली भनेको प्रुफ यसरी लेख्यौँ। सो यसरी हामीले यस्तो क्वेसनको चाहिँ प्रुफ गर्न सकिन्छ। सो यसमा मोटामोटी मैले लगभग अलिकति गाह्रो खालको चाहिँ क्वेसनहरू लगभग 5वटा गरेको छु र यसमा केही कुराहरू अझै कन्फ्युजन छ भने तपाईँले कमेन्टमा केही कुरा लेख्न सक्नुहुन्छ, नत्र तपाईँले पनि आफै यस्तै खालको क्वेसनहरू खोजेर प्र्याक्टिस गर्नुभयो भने अझ तपाईँलाई बुझ्नलाई चाहिँ सजिलो हुन्छ। Thank you.